यो दुई दशक भइसकेको छ गणतन्त्र आएको। यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो। तर जब यो देशमा गणतन्त्र ल्याएको तपाईँहरूले नै हो, हामीले होइन। र मध्यरातमा राजाले जब नारायणहिटी दरबार छोडिबक्सेको थियो, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन राजमुकुट, राजदण्ड र राजगद्दी त्यागेर बिदा हात जोडेर नेपाली जनतालाई धन्यवाद दिँदै जनताको नासो जनतालाई नै सुम्पिएको छ भनिकन बिदा भएको त्यो दिन तपाईँहरूले पनि राम्रोसँग देख्नुभएको थियो, मैले पनि देखेको थिएँ टिभीमा। अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईँहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईँहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ। म यो भन्न चाहन्छु, सरकार खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। सरकार यो देशमा सुशासन र योजना ल्याउनु पर्छ। सरकारले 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 तपाईँले बोल्दाखेरि त मैले केही पनि भनेको छैन।
मान्य सदस्य एकछिन यहाँ रोक्नुहोस्। मान्य सदस्य के को नियम आपत्ति के अन्तर्गत एकैछिन केमा बोल्न खोज्नु भएको छ? अहिले तल वाद विवादमा नगइकन मान्यले सुन्नुहोस् र आफ्नो समयक्रममा खण्डन गर्नुहोस्। कि तपाईँको नियम अन्तर्गत यो आपत्ति भयो भनेर कुनै नियमको उल्लङ्घन भयो, यो बेठिक भयो भन्यो भने त्यसलाई मैले समय दिन्छु, यहाँले राख्नुहोस्। तर विचारको अभिव्यक्तिमा मान्यजी त्यसरी तलबाटै दोहोरो उठ्ने कुन अन्तर्गत?
समय चाहिँ अहिले अस्ति त भने जस्तो 10-15 मिनट भयो भन्थे, त्यस्तै त भन्दैन, 4-5 मिनट भइसकेको छ। भइहाल्यो नि मान्यज्यू, बस्नुहोस् न।
मान्छेले भनेको त मान्छन् नि यार।
के अरे?
यसो भयो, यो छ। अब यो यसरी जाति, धर्म, भाषा, लिङ्गलाई होच्याउने यो भनेको कुनै छैन। यस्तो अश्लील, अशिष्ट, अपमानजनक, आपत्तिजनक शब्द, सार्वजनिक शिष्टाचार, नैतिकता प्रतिकूल हुने, व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने यस्तो गर्नु नहुने भन्छ, त्यस्तो देखिएन।
माननीय सदस्य रामकृष्ण यादवले जुन नियमावली अन्तर्गत आपत्ति गर्न खोज्नु भएको छ त्यो अभिव्यक्ति दिइरहनु भएको मान्यज्यूको विचार होइन। अभिव्यक्तिमा त्यो यहाँलाई बोल्न दिनुपर्ने र उहाँलाई बोल्न नदिनुपर्ने वा आपत्तिलाई सुन्नुपर्ने देखिएन। त्यस कारणले मान्य रामकृष्ण यादव बस्नुहोस् र मान्य अगाडि बढ्नुहोस्।
धन्यवाद मान्य सभामुखज्यू। अब यहाँ धेरै साथीहरूले भन्ने गरेका थिए राजाको पालीमा के के ल्यायो त जनताले। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालीमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियममा सभा हल मागे। अर्कोले आफ्नो उतातिर बैतडीतिर रङ्गशाला मागे। राजाले त हिजो यी मित्र राष्ट्रहरूसँग चिनी कारखाना मागे, सिमेन्ट फ्याक्ट्री मागे, चुरोट कारखाना मागे, विभिन्न नेपालीका छोरालाई रोजगारी दिलाउनको लागि यहीँ नेपालीका छोराहरू देशमै बसिकन काम पाओस् भनिकन ठुल्ठुला कारखानाहरू, सिमेन्ट उद्योगहरू खोले भनेदेखि मेरो त्यो छुटेको सभामुखज्यू।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर सिद्ध्याउनुहोस्। त्यो हिसाब गरिएको छ मान्य सदस्य।
हस् त, धन्यवाद। त्यसकारण जुन शिक्षक आन्दोलन भइराखेको छ उहाँहरूको माग यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनुको लागि म अनुरोध गर्छु। र साथ
मान्य सदस्य अमरबहादुर थापा।